This part of the news is brought to you by Mirik Sports House, a house of sports items, Main Road, near Bypass More, Mirik Bazar.
देशको केन्द्रीय पर्यटन एवं सांस्कृतिक मन्त्री प्रहलाद पटेलले आज मिरिकको भ्रमण गरेका छन्। 3 दिवसीय दार्जिलिङ भ्रमणको आज अन्तिम दिन उनले मिरिकको विश्व प्रसिद्ध बोकार गुम्बामा पुगेर पूजा अर्चना गरेपछि मिडियाकर्मीहरूसित बातचित गर्दै पहाडको विभिन्न धार्मिक स्थानहरूमा पुग्न पाउनु सौभाग्य रहेको तथा भ्रमणले अद्भुत अनुभूति प्राप्त गरेको धारणा व्यक्त गरेका छन्। यस्तो अवसर प्रदान गरिनुमा सांसद राजु बिष्टको ठूलो योगदान रहेको बताउँदै दार्जिलिङ भ्रमण धेरै सुखद रहेको बताएका छन्। सर, कैसा रहा सर दार्जिलिङ यात्रा सर आपको?
आध्यात्मिक स्थानों पर जाने पर अनुभव बताना कठिन होता है, लेकिन अनुभूतियाँ जरूर होती हैं। एक प्राचीन परंपरा जिसको बहुत सारी पूजा पद्धतियाँ नहीं मानती, लेकिन हम सनातनी व्यवस्था के लोग अवतारों को मानते हैं कि उनका पुनर्जन्म होता है और ये सब हो सकता है। वो व्यवस्था देखने के लिए मिली, उनका आशीर्वाद हमने प्राप्त किया। मैं अपने आप को भाग्यशाली समझता हूँ और अपने पूर्वजों की और गुरु की कृपा मानता हूँ कि ऐसे स्थानों पर आने का हमें सपरिवार अवसर मिला। मैं सांसद जी का धन्यवाद करता हूँ कि उनने इस कार्यक्रम में इसको शामिल किया। इस बात के लिए मैं उनका भी आभारी हूँ। संस्कृति मंत्रालय के भीतर लेह, अरुणाचल, सारनाथ, तीन हमारी डीम्ड यूनिवर्सिटी हैं, प्लस नालंदा, ऐसे पांच स्थान हैं। संयोग से मैं उसका चांसलर भी हूँ as a Minister of Tourism। तो उस नाते भी मुझे लगता है कि इस स्थान पर आना मेरे लिए सार्थक होगा।
सर, आप जो आज मिरिक में हैं यहाँ पे, मतलब किस उद्देश्य से मैं यहाँ पे आया है, उसको बारे में बताइए।
जब कोई भी मंत्री या राजनीतिक कार्यकर्ता, हम सारे जनप्रतिनिधि जब किसी स्थान पर जाते हैं तो समग्र विकास की कल्पना करते हैं। और जब मैं समग्र विकास कहता हूँ तो वह सिर्फ भौतिक विकास नहीं होता। हम टूरिज्म की भी चिंता करते हैं, लेकिन साथ में संस्कृति की भी चिंता करते हैं। और वो अगर किसी की गलती से अगर कहीं कोई गैप बना है या नुकसान हुआ है तो उसकी भरपाई कैसे करें, आने वाली पीढ़ी संस्कृति को भी थामे और अपने भविष्य के बारे अच्छे सपने भी वो पूरा कर पाए, उन दोनों के बीच में तालमेल कैसे बिठाना, और उसके लिए ज़रूरी है कि जितने स्थान आप अपनी आंखों से देख पाएँ और ऐसे सुंदर प्रकृति के बीच में जो स्थान, जो पैसे खर्च करके लोग घूमने के लिए आते हैं, मुझे सरकार के मंत्री के रूप में आने के लिए मौका मिला है। मैं मिरिक वासियों का और पूरे गोरखा के जितनी भी हमारी जो पूंजी है, वो सबके प्रति हृदय से आभार व्यक्त करता हूँ।
भारतीय जनता पार्टीले गोर्खा जातिको हित अनि दार्जिलिङ पहाडको स्थायी राजनैतिक समाधानको निम्ति पार्टीको सङ्कल्पपत्रमा जुन कुरा उल्लेख गरेका छन्, त्यो कुनै कागजको टुक्रा नभएको बताउँदै सङ्कल्पपत्रलाई कार्यरूपमा उतार्न प्रतिबद्ध रहेको दावी दार्जिलिङका लोकसभा सांसद राजु बिष्टले गरेका छन्। बिष्टले गोर्खा जातिको 11 समुदायलाई जनजातिको मर्यादा दिनु तथा गोर्खा जातिको अस्मिता, विकास लगायत स्थायी समाधानको निम्ति गत केही दिन अघि गृहमन्त्रीसित बैठक भइसकेको तथा यसको समाधानको निम्ति धैर्यसाथ भारतीय संविधान मुताबिक कार्य हुने दावी गरेका छन्।
राजुजी, एउटा क्वेसन थियो तपाईँसँग। हिजो सर उहाँले भन्नुभएको थियो, सांसद निधिको कुरा गर्नुभयो है। अन्त त्यो सांसद निधिबारे चाहिँ पश्चिम बङ्गाल सरकारलाई तपाईँले के भन्नु चाहनुहुन्छ र तपाईँको भाजपा पावरमा आयो भने चाहिँ तपाईँले सांसद निधिको अन्तर्गत के गर्नु चाहनु
हेर्नुहोस्, सांसद निधिमा एक सालको 5 करोड रुपियाँ धन आउँछ। त्यसमा 2.5 करोड रुपियाँ पहिलो किस्त अलरेडी डिस्बर्समेन्ट भइसक्यो। डिएमको अफिसमा त्यो पैसा पनि आयो, तर अहिलेसम्म डिएमले त्यो पैसा रिलिज गरेको छैन। र म तपाईँलाई एउटै कुरो भन्छु, हेर्नुहोस्, आज जुन परिस्थिति छ पहाडको, 2021मा पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनिँदैछ। 200 भन्दा बढी सिट भारतीय जनता पार्टीको आउँछ पश्चिम बङ्गालमा। अनि जुन प्रकारको वातावरण आज पहाडको छ, यो पनि परिवर्तन भएर 2021मा आउँछ। गोर्खाको अब घर आँगनमा पनि 2021मा घाम अवश्य झुल्किनेछ। सांसद निधिका साथसाथमा म तपाईँलाई भन्न चाहन्छु, आज म सांसद बनेको 1.5 वर्षभन्दा बेसी भइसक्यो, तर आजसम्म दिशाको एउटै पनि मिटिङ डिएमले कल गरेको छैन। मैले बारम्बार पत्राचार त्यसका लागि गरिरहेको छु र भए तापनि आजसम्म एउटै पनि दिशाको मिटिङ भएको छैन। दिशाको मिटिङ नहुँदाखेरि के के नोक्सान हुँदैछ भनेर उहाँ सरले तपाईँलाई एक्सप्लेन गर्नुहुन्छ।
मैं बुलाऊंगा दिशा की बैठक में।
सरले त्यही भन्नुहुँदैछ, हेर्नुहोस्, दिशाको मिटिङ नहुनाले गर्दाखेरि धरातलमा सेन्ट्रल गभर्नमेन्टको फन्डदेखि आएर जति पनि कामकाज हुन्छ त्यसको अडिट भइरहेको छैन एउटा। र सरले हिजो मलाई गाइड पनि गर्नुभएछ, आउँदो दिनमा म स्वयं आफै दिशाको एउटा मिटिङ कल गर्छु, डिएमलाई पनि त्यसको पत्राचार म गर्छु। कोही आयो भने ठिकै छ, अथवा म एक्लै भए पनि दिशाको रिभ्यू मिटिङ अवश्य गर्छु।
सर, कल दार्जिलिङ में आपने बोला था कि 2024 के पहले ही, मतलब वो दार्जिलिङ हिल्स के लिए पीपीएस बोला था आपने, मतलब वो पीपीएस कैसा है, वो क्या रहेगा, वो बोल दीजिए ना, किस तरह का पीपीएस होगा?
देखिए, मैं आपको बताता हूँ, और भारतीय जनता पार्टी ने जो संकल्प पत्र में लिखा है वो सिर्फ एक कागज़ का टुकड़ा नहीं है, उसके प्रति हम प्रतिबद्ध हैं। रही बात गोर्खाओं की, 11 जनजाति में शामिल करना, उसकी प्रक्रिया चल रही है, भगवान ने चाहा तो वो काम जल्द होगा। दूसरी बात, स्थायी राजनीतिक समाधान, उसके अंदर में गोर्खाओं की आइडेंटिटी, यहाँ की विकास, यानी हमारी जितनी भी समस्या उन सबको समग्र रूप के लेकर के उसके ऊपर में जो है उसका निर्णय होगा, इसके ऊपर चर्चाएं होएगी। अभी हाल ही में गृह मंत्री जी के साथ एक मीटिंग हुई है, आप निश्चिंत रहिए। लेकिन ये इतना हल्का विषय नहीं है कि आप और हम सड़क में चलते चलते बात कर ले और हम जो है पीपीएस का समाधान करें। इसका समाधान होगा, भारत के संविधान से होगा, भारत के संसद भवन में होगा, भारत के सांसदों से होगा और जैसा सर ने कहा स्थायी होगा। धन्यवाद।
Thank you. Thank you, sir.
जय गोर्खा।
पश्चिम बङ्गाल नेवार विकास एवं सांस्कृतिक विकास बोर्डबाट भइरहेको विकास कार्यबारे मिरिक महकुमाको हलने गाउँमा महत्त्वपूर्ण सभाको आयोजना गरियो। सो अवसरमा हिल टिएमसी अध्यक्ष एलबी राई मुख्य रूपमा उपस्थित रहेका थिए। सभापछि मिडियाकर्मीहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले मिरिकको सर्वाधिक नेवार समुदायको बसोबास रहने हलने गाउँ अनि खोप्तली गाउँमा विकास बोर्डको घरहरू, होमस्टे लगायत सार्वजनिक घरहरूको मर्मत गर्न विकास बोर्ड प्रतिबद्ध रहेको बताए। यता विकास बोर्ड चेयरम्यान सुनिल प्रधानले उल्लेखित गाउँहरू लगायत तराई क्षेत्रको नेवार जातिको उत्थानको निम्ति पनि कार्य गर्न बोर्ड प्रतिबद्ध रहेको जानकारी दिएका छन्।
हामी जति पहाडलाई हेर्दछौँ, हामी त्यति नै तराईलाई हेर्दै पनि आएको छौँ। तराईको हाम्रो कोअर्डिनेटर पनि साथसाथै हाम्रो एक्जिक्युटिभ मेम्बर पनि रिता प्रधान हामीसँगै हुनुहुन्छ। दिदी, कतिवटा घर?
टोटल 50 प्लस छ सर।
50 प्लस हामीले घर बनाइसकेका छौँ तपाईँको। जस्तो अब हाम्रो योपालि हामी फेरि दिदी सत्तामा आएपछि जुन चाहिँ यो कन्टिन्यू भएर जान्छ बोर्ड है, त्यति बेला हामीले अब घर र कम्युनिटी हल मात्र होइन, हामीले पानीको पनि व्यवस्था सोचेको छौँ। यदि पहाडमा हामीले टाढोबाट सोर्स ल्याएर पानी दिन्छौँ भने कि तराईमा पनि हामी बोरवेल थ्रु पानी दिने भएका छौँ।
मैले पार्टीको अर्गनाइजेसन गरेको छुइनँ र म एउटा डिस्ट्रिक्ट प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि मैले पार्टीको अर्गनाइजेसन, यो क्यान्डिडेट कसलाई दिन्छ, के दिन्छ, त्यो मतलब मेरो जिम्मेवारी होइन, त्यो हाइकमान्डको जिम्मेवारी हो। मेरो जिम्मेवारी हो पार्टीले जसलाई क्यान्डिडेट दिएको हुन्छ त्यसलाई जिताउने मेरो जिम्मेवारी हुन्छ। र पहाड डिस्ट्रिक्ट, पहाडमा कसलाई क्यान्डिडेट दिने, के दिने, त्यो हाइकमान्डले निर्णय गरेको हुन्छ। र पार्टीले निर्णय गरेको आधार सिरोपर गरेर काम कुरो गर्ने र हाम्रो टिएमसी कार्यकर्ताहरूको सबै कार्यकर्तालाई म यही आह्वान गर्छु, हाम्रो हाइकमान्डले जे निर्देश दिएको हुन्छ त्यसलाई हामी सिरोपर गरेर पार्टीको कार्यकर्ता गरेको हुन्छौँ।
धन्यवाद। पश्चिम बङ्गाल नेवार विकास एवं सांस्कृतिक विकास बोर्डबाट भइरहेको विकास कार्यबारे मिरिक महकुमाको हलने गाउँमा महत्त्वपूर्ण सभाको आयोजना गरियो। सो अवसरमा हिल टिएमसी अध्यक्ष एलबी राई मुख्य रूपमा उपस्थित रहेका थिए।
सभापछि मिडियाकर्मीहरूलाई सम्बोधन गर्दै हिल टिएमसी अध्यक्ष एलबी राईले मिरिकको सर्वाधिक नेवार समुदायको बसोबास रहने हरणे गाउँ अनि खोप्तनी गाउँमा विकास बोर्डको घरहरू, होमस्टे लगायत सार्वजनिक घरहरूको मर्मत गर्न विकास बोर्ड प्रतिबद्ध रहेको बताए। यता विकास बोर्ड चेयरम्यान सुनिल प्रधानले उल्लेखित गाउँहरू लगायत तराई क्षेत्रको नेवार जातिको उत्थानको निम्ति पनि कार्य गर्न बोर्ड प्रतिबद्ध रहेको जानकारी दिएका छन्।
भ्याली होमस्टे ओनर एसोसिएसनको तर्फबाट अनि प्रेसिडेन्ट, सेक्रेटरी अनि एक्जिक्युटिभ मेम्बरहरू चारजनाको एउटा टोली आज हाम्रो Minister, Tourism Minister and Culture मिनिस्टरलाई भेट्न गएको थियौँ। हामीले विशेष गरेर चाहिँ यो रुरल टुरिज्म, ग्रामीण क्षेत्रमै जुन प्रकारको हामीलाई असुविस्ता, सुविस्ता अनि सेन्ट्रल गभर्मेन्टबाट हामीलाई के गर्नु सक्छ भन्ने विषयमा हामीले उहाँलाई एउटा मेमोरेन्डम चढाएका छौँ। यो मेमोरेन्डमको विषयमा चाहिँ मेरो मित्रले के कस्तो भन्नुभएको छ, उहाँ अश्विनी तामाङसित तपाईँले बात गर्नुहोस्।
हाम्रो विशेष गरी मूलभूत कुरामा चाहिँ के थियो भने मार्केटिङ। हाम्रो होमस्टे जति पनि ग्रामीण क्षेत्रमा यता एकदम नेसनल र इन्टरनेसनल लेभलको टुरिस्टै आएको छैन। फरेनर्स त हामी हार्डली देख्छौँ। त्यो चाहिँ केही न केही कम्युनिकेसन ग्याप होला भनेर चाहिँ हामी चाहिँ सेन्ट्रल मिनिस्ट्रीबाट चाहिँ इन्टरनेसनल एक्सपोजर, विशेष गरी हाम्रो ग्रामीण क्षेत्रमा इन्टरनेसनल टुरिस्टहरू आए जाओस् या अरू अरू क्षेत्र जस्तै अब हाम्रो साउथ इन्डियादेखि लिएर माथि नर्थ इन्डियातिरबाट पनि, किन म्याक्सिमम् हाम्रो बेङ्गलभित्रकै टुरिस्टहरू बेसी आउँछ। र यसको विषयमा हामीले उहाँलाई एउटा मेमोरेन्डम बुझायौँ। अन्त त्यसरी कतिवटा वेबसाइट्सतिर हामी पस्नुपर्ने भन्ने उहाँले भन्नुभयो। र त्यो छोडेर फेरि अरू कति कल्चरल इस्युजहरूलाई पनि हामीले हाइलाइट गरेर मेमोरेन्डम दिएको छौँ।
के वचन दिनुभएको छ उहाँले? के वचन दिनु?
उहाँहरूको चाहिँ अलरेडी सेट पोर्टल्सहरू रहेछ, वेबसाइट्सहरू। त्यहाँ गएर चाहिँ हामीले सेल्फ सर्टिफिकेसन पनि गर्न सक्ने रहेछौँ। त्यहाँ पसेर कति ट्रेनिङ्सहरू, सेल्फ सर्टिफिकेसन गरेपछि चाहिँ विशेष गरी विदेशी पर्यटकहरू चाहिँ अब उहाँहरू त त्यो एकदमै फुल्ली इन्फर्म भएर आउनु सक्छ, जताभावी जानु जाँदैन। त्यो किसिमले हाम्रो पनि त्यो पोर्टल्सतिर पस्यो भने चाहिँ हामीले त्यो एक्सपोजर पाउँछ र उहाँहरू त्यो देखेर निर्धक्क उहाँहरू यहाँ पनि ट्राभल गर्ने सक्छ भन्ने एउटा सेल्फ सर्टिफिकेसनको पनि एउटा पोर्टल बताइदिनु भएको छ हामीलाई।
अनि मेन कुरो चाहिँ हामीले आज हामीलाई समस्या आएको कुरोहरूमा चाहिँ के भने हाम्रो होमस्टेजहरू बस्तीमा मात्रै छैन, कमान एरियामा पनि छ, वन बस्तीमा पनि छ, अनि सिन्कोना एरियामा, सिन्कोना बस्ती जुन उयसमा छ त्यो एरियामा पनि छ। तर अहिले हामीलाई रेजिस्ट्रेसन गर्नको लागि चाहिँ बस्ती जो खासमल एरिया छ, जसको आफ्नो डिड जमिन छ, उनीहरूलाई केही प्रब्लम छैन। तर जसले आफ्नो यो टी गार्डन या वन बस्तीमा आफ्नो होमस्टेहरू चलाइरहेछ, उहाँहरूको रेजिस्ट्रेसनको लागि चाहिँ हामीलाई यहाँ ब्लकमा कतिवटा असुविस्ता भइरहेछ कि हामीलाई कमानको म्यानेजरको या कमानको तिमीहरूले एनओसी लिएर आइज, वन बस्तीको उयसबाट एनओसी लिएर आइज भन्दैछ। त्यो चाहिँ हामीले पाउनु सकेको छैन। कतिवटा स्टेटमा कतिवटा टी गार्डनहरूले दिनु मानेको छैन। यो विषयमा पनि हामीले कुरा उठाउँदाखेरि उहाँले भन्नुभयो, यो स्टेटको विषय हो, हामी यसमा केही भन्नु छैन र यो अब तपाईँहरूले तपाईँहरूको संसदसित कुरा गर्नु भन्नुभयो है। अनि अर्को कुरो हामीले वेस्ट म्यानेजमेन्टको कुरा गरेको छौँ कि अब अहिले टुरिस्टहरू बहुतै